हेलो साथीहरू, welcome back to another episode है। आजको एपिसोडमा चाहिँ यो झाडीभित्र गएर चाहिँ यो भित्र चाहिँ हामी आएको छौँ होइन। यो भित्र आएर चाहिँ हामीले चाहिँ गोल हट तयार गर्दैछौँ, जो चाहिँ एकदम ब्युटिफुल हुनेछ है। त्यही हो, आज पनि अब हल्का लाइक बुस क्याम्प टाइपको होइन बनाउँदैछौँ। त्यही हो, आज हामी इन्जोय गर्नेछौँ। होप तपाईँहरू पनि इन्जोय गर्नुहुन्छ होला है। यदि नयाँ हुन्छ भने, मन पऱ्यो भने सब्सक्राइब गरेर चाहिँ इन्जोय गर्नु होला है त। ओके साथीहरू, let's see and enjoy the vlog of Extreme Bagdoura Goal Hut. Let's move केटाहरू। सरसफाइ भयो केटाहरू?
हुँदैछ दादा।
ल, अब हाम्रो अलिकति एरियालाई साफसफाइ, यहाँको लहरा लुरीलाई चाहिँ फ्याँक्दैछौँ। टक्कै यहाँ बनाइन्छ हाम्रो मजाको फेरि स्टेको लागि। खोला फेरि त्यहाँ पल बगिरहेको निकाल्ने अब।
के सफा गरिदिनु त यता। यो हुन्छ? दादा, यो?
च्याट्ट यस्तो हाल त, च्याट्ट होस् मजाको।
कस्तो, यस्तो? यस्तो?
या।
यसलाई यहीँ हालौँ ल।
गुड जब, यसरी नै काम गर्ने हो कन्टिन्यू। रुखको लागि निगुरोको बोटहरू कलेक्सन हुँदैछ यहाँनिर चाहिँ। कति कलेक्सन गर्यौ?
गर्दैछु दादा।
यो चिजहरूले चाहिँ हामीले छाउनुको लागि है मजाले गर्नुपर्छ। कति गरेको है? लडप छ ल। यहीँ छ त उयो। यसलाई ठ्याक ठ्याक तान्ने हो। भाँचिँदैन, लामै आउँछ नि त्यसरी। सबै। यति चाहिँ भेटियो एकजनाले। यसरी नै पुरा ल्याउनु पर्ने छ। कति ल्याएछ रे? हँ? कहिले न यता?
ल है, हाम्रो अर्ग्यानिक छानो।
ती राख। माटोले गरेको थियौँ, माटोले सक्सेस भएन होइन, अब हामीले यसले गर्नेछौँ मजाको रमाइलो रुख। एउटा एउटा पत्ताको चाहिँ भ्यालु हुन्छ कि त्यो कुरा चाहिँ मजाले डिजाइन एन्ड डेकोरेसनको लागि चाहिँ होइन मोटु?
यस।
या। ल चुवाक भयो, चुवाक भयो। उता उता।
Wow.
Solid. Wow, च्वाक च्वाक।
च्वाक।
यता यता यहाँनिर मजाले च्याट्ट हो यो कटले क्या आबो पो भयो त यार, मजाको च्याक्क। यत्रो वेटले थिचेपछि त मजाले हुन्छ नि त, बस्दा पनि गद्दा जस्तो होस् क्या यहाँनिर च्याट्टैसँगले क्या, उतातिर शीतल खाँदै रमाइलो हुन्छ क्या।
मार्केटिङलाई रेडी हो?
रेडी हो।
ओके, अब यसको पालि ल पछाडिमा डन सेलुटमा चुला। यो चाहिँ हाम्रो चुला है।
मिलिरहेको छ साइज। नमिलेन।
बढिया, गुड।
यताबाट नाप्दै जानु कि यो लाइन छ नि, यो हेर्नु ल, यो मैले यो लाइन बनाएको छु नि यसरी, यसरी क्या लाने हो। यहाँ चाहिँ तपाईँले यहाँबाट लाँदै त्यसरी नाप्दै नाप्दै ठिक्क ठिक्क यसरी लाने हो।
बेसर
यसको यो लाइन के यहाँ हेर्नु न, माटो यो यहाँदेखि यहाँसम्म नै लाउनु।
च्याप्पै अब छोपछाप पारेर काम गरिदिएँ। ल आगो तन्का भाइ मजाले।
अब यहाँनिर माटो थप्दै थप्दै जानु पऱ्यो। एउटाले हाल्नु नि।
जिन्दगी खोला जस्तै सुतिराखेको छ। रुफ डेकोरेसन टोटली नै हुनु आँट्यो अब हाम्रो इनफ our बुसक्र्याप है, गोल हाउस। दामी भयो चट्ट लाएर। यता चाहिँ फेरि आम्बो याको
Hey,
याको। ल अब भने हाम्रो लगभग कम्प्लिट नै भयो। ट्याक्क यहाँ सुत्ने ठाउँहरू पनि ल अलिक मिलाएर ट्याक्क यहाँ रेस्ट गर्नु मिल्छ हामीले मजाले।
त्यसलाई त्यसमा अर्को।
कुकको लागि साथीहरू अफर गर्नुहोस् हाम्रो मोटु भाइलाई। कुक चाहिँ एकदम पर्फेक्ट सुपर पकाइन्छ उसले चाहिँ।
यस।
कटिङ कुटिङ हेरिहाल्नु, आमा क्या स्ट्यान्डर्ड कटिङ छ ल। हो सुपर। ल साथीहरू यतिखेर चाहिँ अब हाम्रो है अब कुकिङतिर लागेको छौँ, किनभने टोटली नै हाम्रो यो गोल हट चाहिँ है, यो हट चाहिँ टोटली नै बिल्ड भइसक्यो। अनि यस्तो मजा आएको छ। र यहाँदेखि तलतिर चाहिँ हामीले मजाले बस्ने ठाउँ बनाएको थियौँ। अनि भयो अब यहाँ सुत्न पनि सकिन्छ। दिउँसो चाहिँ स्पेसली यो गरम सुरु भयो, गरममा चाहिँ बस्नु मजा आउने रहेछ। त्यहाँ हाम्रो दुईवटा चुल्हा चाहिँ जलिसकेको छ। दुईवटा चुल्हामा अब ठ्याक्क लाएर फटाफट पकाएर खानुपर्ने हुन्छ। ऊ त पर दामी हुन्छ हो त्यहाँनिर। वाउ यो चाहिँ हाम्रो रुख रोपेको हल्का डेकोरेसन है। गुड यार, काम त राम्रो गरिरहेछ।
गर्नु परेन,
अरू बेला त ठगेको भएर नि।
गरेन भने पछि आफ्नो पेट कसरी पाल्नु साथीहरू?
अरू बेला त ठगेको रहेछ ल है। आम्बो कस्तो मजाको देखेको हेर त।
काम भनेको हरेक कुरामा पर्फेक्ट हुनुपर्छ।
ओइ मजाको देखिरहेछ हेर त। आम्बो यार, रुख रोपिहाल्यो, त्यहाँ मजाले खोला बगिरहेछ है।
हो।
सल्युट। आजभोलि तपाईँले नोटिस गर्नुभएको छ होला एउटा कुरा है, मैले चाहिँ धेरै रिलिफ पाइरहेको छु आजभोलि, किनभने हाम्रो यता ठुलो ज्यान भएको मान्छेले पनि निकै खटिरहेछ आजभोलि। र यतिको जोस माग्छु म अरू बेला पनि है। पहिले पहिले चाहिँ अलिकति अल्छी गर्थ्यो भने अहिले चाहिँ निकै जोसिँदैछ र यस्तै जोस चाहिँ बरकरार होस् होइन।
यस।
तपाईँहरूलाई पनि यस्तो खालको जोस चाहिँ अलिकति रमाइलो लाग्छ होला होइन, यसरी नै रमाइलो गर्दै गर्नु होला। र अब भने हाम्रो लगभग त्यहाँ बोइल गरेको चाहिँ पोर्क चाहिँ होइन रेडी हुनु आँट्यो र नेक्स्ट त्यसलाई चाहिँ ग्रेभी लाउनु पर्छ। आज हामी त्यो पानी, यो पानीसँग झल्ल झोल बनाएर ग्रेभी बनाएर चाहिँ चट्ट खानेछौँ। र अब चाहिँ भोक भोक पनि लाग्नु आँट्यो, यो चिजहरूलाई सबै ग्रेभी बनाएर चाहिँ चट्ट रमाइलो हुनेछ। ल साथीहरू, नुडल्स रेडी हुँदैछ र अर्को चिज पनि फेरि यता दामी रेडी हुँदैछ है। आम्बो, यो चाहिँ फुल बोल भइरहेछ। वाउ
तेलहरू सबै काटिसक्यो।
वाउ, सलाड भयो चाहिँ। अहिले भने हाम्रो नुडल्स चाहिँ हामीले निकालेर त्यहाँ क्यामोफ्लाज गरिसकेको छौँ, लुकाएको छौँ है। र अब भने हाम्रो यसको ग्रेभी बनाउने बेला आज, जसमा चाहिँ मैले टास्क दिएको छु। आजको कुक को हो?
मटेडन।
कि खैनी डन हो?
होइन।
ए ल, आज मोटुलाई टास्क ल।
ओके
मोटु भाइलाई अब आजदेखि अबदेखि चाहिँ कुकुरलाई नै कन्टिन्यू लाउने। गुड, काफी जोसिरहेछ केटो। त्यसलाई सोयालाई माथि उठाउ। ओ त्यो डढिसक्यो। अच्छा,
ओके, सरी सरी।
त्यति पनि उठाउन सक्दैन।
झालमुडी झालमुडी झालमुडी, चटपटी चटपटी चटपटी।
ल यो चाहिँ वाइल्ड डाइनिङ टेबल बन्दैछ हाम्रो। बन्दैछ?
अँ बन्दैछ।
ओके, चडक चडक बनाऊ मिठो।
हेर्नु मसला पाकिसक्यो नि, यस्तो भइसक्यो।
मसला पाएको?
उयो यहाँ हेर्नु त।
ओके, खोर्सानी हाल्दै। डाइनिङ टेबल बन्दैछ है साथीहरू। यहाँ चाहिँ यहाँ राखेर हामी सेट्ट खान्छौँ। ओ मान्छे, के भइरहेछ?
हजुर, ए पाक्दैछ।
आज कुक चाहिँ हाम्रो मोटु राजालाई राखेको, उसले सायद मिठै पकाउँछ जस्तो लागिरहेछ। ओके साथीहरू, यो चाहिँ हाम्रो टेबल है। ठ्याक्क यताको नजारा हेर्दै खाने मजाले, दामी भएको छ है।
यहाँ राखिदिन्छु ल।
गुड, स्याबास, गुड। ल यो चिजहरू चाहिँ ट्याक्क लिएर आउनुपर्ने हुन्छ अब।
दामी फ्यातफुत भएको छ कि यो चाहिँ अब
आमामा क्या मजाले पाकेको छ यार। ओ my God,
यस्तो सोलेको छ यार। वा नजिकले गयो, आमामा थल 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 टाइपको छ क्या।
खतरा पाकेको छ यार।
यसमा चाहिँ फेरि हल्का दिनुपर्ने हुन्छ क्या, ङालाक लुक, त्यसको बादमा खालाक look. Wow,
Oh my God,
pure Chinese style भयो आज त। ल
हो चबाउनै नपर्ने भयो त।
यस्तै त मजा आउँछ, प्लाट प्लाट टाइपको क्या। वाउ, ल उठो हाल त केटा हो। ओइ राजकुमार,
ल म हालिदिएँ।
यो नि त तरिका त झ्याप्प लाएर है,
ओ my God, क्या मिठो।
दामी। ल वाउ,
ओ लु मैले हाल्ने ल।
हाल हाल हाल। यो हो नि त केटा हो, मजा आउने भयो। सलाड।
सोलिड सोलिड, गजब गजब।
वाउ यार, अब यहाँ लाउनु पर्ने हुन्छ यस्तो चिजहरूलाई चाहिँ। दामी दामी झऱ्यो तल,
बास्ना त नाकामा हरहर छ त यार। Oh my God,
अर झऱ्यो है साथी हो, हत्तै झऱ्यो, मजा आउने भयो चट्ट लाएर है।
right,
यो नि त साथीहरू, ल स्याप्प लगाएर ग्रेभी है। Wow
oh my God.
Wow. ल साथीहरू, अहिले चाहिँ हाम्रो लेउट भयो, हाम्रो ट्रेभरि लेउट छ। यसको बादमा यहाँ आउँछ हाम्रो नुडल्स। ल है साथीहरू, अब चाहिँ हाम्रो च्याट्टै बनिसकेको छ। ल साथीहरू, यो डिस हाम्रो टोटली नै रेडी भयो है। अब भने हामी यहाँ बसेर अगाडि हेर्दै रमिता हेर्दै खानेछौँ है त। ल आम्बो,
अरे
पुत्र पुत्र पाकेको छ, अलग्गै निकाल न केटाहरू,
निक्लिँदैन त यार।
रिल खराब नहोस् क्या, झरिसक्यो तल। ल रमाइलो केटाहरू, बो साह्रै मिठो खायो केटाहरू त यार, कस्तो दामी पाएको छ।
सोलिड
दामी रमाइलो भइरहेको छ यतिखेर हाम्रो वाइल्ड तरिकाको है।
पाक्नु पनि सोलिड पाकेको छ नि त।
ल अब यो, अब यसको पालि यो चाहिँ फेरि यसमा चोबेर, ल यताको सुपमा चोबेर
ल खै हो,
उसलाई गाह्रो पऱ्यो, खोइ हो भन्नु थाल्यो के हो
निक्लिँदैन के, चम्चीले नै चेप्न आएन नि त।
पड्के मरो। हेत्तेरी यसरी चेप न, यसरी यसरी। ल जसले चेप्नु आउँदैन उसलाई घाटा हुन्छ है केटा। ल खाने यसरी हेत्तेरी के।
हुँदैन है घाटा। अरे बाबा, म चेपिहाल्छु नि, दिमाग त लाउनु पर्यो नि हो साथीहरू। चाहिँ कस्तो खालको नचेपिने।
ए हातले खाऊ, चेपेन भने हातले खाऊ।
ल
लियो लियो लियो।
ल
ए मेरो घुँडैभरि झार्दिनँ ल। यो हो नि त। ल यहाँ चल्छ ल। ए भत्काउँछ होला। ल केटा हो, साग र नि तिमीहरूलाई चेप्नु आएन, हातले खानु सक्छौ है केटा। ल यस्तो है आम्बो Look at this guys, look at है।
Look at me, guys.
Mix-up हान है केटा अब त्यो। आमामा कस्तो दामी, वाउ। यसरी देखाउनु केटा हो त।
Wow.
ए ल मुटु र मेरो कम्पिटिसन, लु बोसो हन्ट। ए साह्रै ढिलो हो तिमी त, लु म हालिदिन्छु बरु, लु म हालिदिन्छु, लु ल ल ओके।
लु।
अब यसलाई यता राखेर खान्छ त्यस्तो न। वाह दामी।
सोलिड है, सोलिड।
खा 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 खा। वाह। बोसो हन्ट, बोसो हन्ट ल।
नाम्बे। जति मिठो उति कम खाइन्छ क्या।
लास्ट टर्नमा चाहिँ फेरि हाम्रो छ है अब बोसो हन्ट। यसको सहारा लिनुपर्ने भयो। ल साथीहरू, अहिलेसम्मको हन्टमा चाहिँ है केटाहरूले चाहिँ अब खाइसकेन है, टोटली नै यति छ।
ल
के गर्नु, यस्तो हो, बिस्तारै खाऊ केटा हो, इन्जोय गर, रमाइलो गर है।
ए खाऊ न, खाऊ खाऊ खान्छ त।
हो र? आम्बो कसरी हौ?
यसरी खान्छ मदले।
ल
हामीले मात्र हो त्यसरी खाने भनेको।
देखाइदिनु न दाजु तपाईँ पनि देखाइदिनु न कसरी भनेर।
ए सरी, ए हेर।
है तेरो कडा दियो केटाहरूले।
लु यसो कममा खाने लु। हेर न।
अनि मोटाउँछ अलिक नि
अँ
यसरी।
के छैन कि क्या हो घन्टी?
कसरी अरे?
आन्टी जसरी नै खान्छ त अनि। यसरी खाने हो अङ्कल जसरी।
देखाइदिनु दाइ ल, देखाइदिनु न ल। ल तपाईँले चाहिँ अन्त
ओके साथीहरू, यो खाइ नसक्ने हो।
हो।
ल खाइसकेन केटाहरूले। अब त्यो हाम्रो प्यारी बाटुलीलाई लगिदिनु पर्ने हुन्छ त्यो होइन, किनभने नकआउटै भयो।
यस
जस रमाइलो भयो यसपालि।
मिठो पनि बब्बाल हो नि त।
बोसो त प्लाक्लुत्तै भएर त्यो ओभर त्यो ज्यादा बोइल भएछ। र यस्तै चिजहरू खायो भने चाहिँ, अब बिसाउँदैन पनि।
आङ जिरिङ जिरिङ भयो यार।
अनि त्यो हो साथीहरू, अब हामी बुस क्याम्पमा सुत्छौँ कि जान्छौँ केटाहरू?
एकछिन आराम गर्छु म नि।
ल ओके, रेस्ट ल, टेक रेस्ट ल केटाहरू।
ल ओके
ल साथीहरू, अब भने हाम्रो यो गोल हाउस होइन, हाम्रो गोल हटलाई चाहिँ अब छोड्ने बेला भइसकेको छ। अनि यहाँनिर चाहिँ जस मजाको रमाइलो घना जङ्गलको बिचमा सलल्ल बगिरहेको पानी छ यहाँनिर चाहिँ। जहिले पनि यस्तो पानीवाला इलाका चाहिँ किन चुज गर्छौँ भने हामीलाई सजिलो हुन्छ, पानी नै जरुरी हुन्छ हरेक कुरामा। त्यही भएर चाहिँ अब हामी प्याक गरेर चाहिँ जानुपर्ने हुन्छ यहाँबाट। भयो केटाहरू?
भयो।
ओके, अहिले भने हामीले टोटली रेस्ट गरिसक्यौँ है। अब रेस्टको बादमा चाहिँ होइन, धेरै बेर बस्दैनौँ हामी। यहाँ नाइट होल्ड गर्न चाहिँ एकदम सुइटेबल ठाउँ थियो, तर हामी नाइट होल्ड गर्दैनौँ साथीहरू होइन। यो चाहिँ एकदम हाम्रो हात्तीको एरिया हो, त्यही भएर पहिलेदेखि भनिरहेको छु हात्ती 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 भनेर होइन। अनि हात्ती हाम्रो साथी भए पनि उसलाई चाहिँ बचाउनु पर्ने हुन्छ। ओके, यो भिडियोलाई आज यहाँ एन्ड गरौँ। हाम्रो होइन गोल हाउस कस्तो लाग्यो होइन, गोल हट चाहिँ हामीले मजाले बिल्ड गरेको छौँ अनि दामी रमाइलो पनि भयो। र यस्तै यस्तै एडभेन्चर र होइन बुसक्राफ्टहरू प्लस वाइल्ड लाइफहरूको भिडियोहरू हेर्नुको लागि आजै सब्सक्राइब गर्नु होला, यदि सब्सक्राइब गर्नुभएको छैन भने होइन। यसरी नै माया साथ सपोर्ट दिँदै जानु होला। ओके साथीहरू, thank you for loving us, thank you for joining us है, thank you for watching us, see you on next vlog है त साथीहरू। ल।